संसद अधिवेशन सम्पन्न हुनुअघि प्रदेशसभाका सदस्यहरू भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अभिनन्दनका क्रममा विवादित बनेका मुख्यमन्त्रीको अभिव्यक्ति उनकै मुखबाट आउने आशामा थिए। यति मात्र होइन, मोदीको भ्रमणमा भएको खर्च र त्यसको पारदर्शिता, देशको झण्डासहितको सवालमा जवाफ आउने उनीहरूको विश्वास थियो। तर बैठकमा मुख्यमन्त्री उपस्थित समेत भएनन्। बिना मुख्यमन्त्री सभामुखले संसदको कारबाही सुरु गर्दा माओवादीका सांसद ज्वालाकुमारी शाह मुख्यमन्त्रीले संसदको अपमान गरेको गुनासो गरिन्।
विविध समितिहरू पनि निर्माण भएको थियो कि त्यो समितिमा अझ मुख्यमन्त्रीले जो पार्टीभन्दा माथि उठेर सरकारको दायित्व पूरा गर्ने ठाउँमा आफ्नै गठबन्धनभित्रको सदस्यहरूलाई पनि अपमानित तरिकाले समावेश गराएको र हिसाब किताबहरू खोज्दाखेरि पनि उल्टै हाताहात हालाहाल भएको अवस्था पनि अवगत गराउन चाहन्छु।
बिहिबार बिहान 9 बजेकै लागि बोलाइएको बैठक 10:40मा मात्र सुरु भएको थियो। सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन मुख्यमन्त्रीको सट्टा आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानकुमार यादव आए। उनले मुख्यमन्त्रीले बोलेको कुरा कहीँ कतै गलत नरहेको भन्दै जानकी मन्दिरमा राखिएको नेपालको झण्डाको विषयमा संघीय सरकार र परराष्ट्र मन्त्रालयले जवाफ दिनुपर्ने बताए।
प्रादेशिक अधिकारका लागि आफ्नो धारणा राख्नु कुनै पनि हिसाबले गलत हुन सक्दैन। संविधान संशोधनकै एजेन्डालाई आधार मानेर यी प्रदेशका जनताले मत दिएका हुन्।
मन्त्री यादवले सुरक्षा संवेदनशीलताका कारण समारोहमा पानीको बोतल निषेध गरिएको समेत बताए। भिआइपी पासको दुरुपयोग भएको विषयमा समेत प्रदेश सरकारलाई कुनै जानकारी नरहेको भन्दै मन्त्री यादवले 5 मिनेटमै आफ्नो जवाफ सकाए। तर काङ्ग्रेस र माओवादीका सांसदहरू मन्त्रीले जवाफ नदिएर काउन्टर गर्ने काम गरेको भन्दै आपत्ति जनाएका थिए। सरकारले कमजोरी स्वीकार गरी आत्मसमीक्षा गर्नुको साटो सवालको काउन्टर दिने काम भएको भन्दै उनीहरूले वर्तमान सरकारलाई असफलताको बिल्ला भिराएका छन्।
जुन सवालहरू उठ्यो त्यसको काउन्टर दिने, सन्तुष्टिजनक जवाब दिने होइन, त्यसको काउन्टरमा तयार गरिएको एउटा जवाब थियो मलाई लाग्छ। यसले।
अब बोतल बाँड्न पाइँदैन, यसको अर्थ पानी खुवाउन नपाउनु, यो कमजोरी हो। मैले सोद्धा हरेक व्यक्तिको हातमा पानीको पाउच पुर्याउँछु भनेर मलाई भन्नुभएको थियो।
वाद विवादपछि सभामुख सरोज कुमार यादवले प्रस्तुत गरेको प्रदेशसभा कार्य सञ्चालन नियमावली 2075 सर्वसम्मतले पारित भएको छ। त्यसपछि 1.5 घण्टाको विश्रामपछि सुरु भएको बैठकमा सभामुखले प्रदेशसभाको जारी अधिवेशन नै सम्पन्न भएको घोषणा गरेका छन्। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट पुरन शाहको रिपोर्ट।